ल, क्लास सुरु गरौँ। तपाईँहरू त्यो ग्रुपमा पनि कुरा गर्न सक्नुहुन्छ। केही नबुझ, त्यो ग्रुप छ वाट्सएप, त्यहाँनिर सबैजना कुरा गर्न पनि सक्नुहुन्छ। त्यस्तो केही नबुझेको या के गर्नुपर्छ भनेर भन्नु भयो भने त्यहाँ पनि मैले पनि एन्सर गर्ने गर्छु, या तपाईँहरू साथीहरू साथी साथी त्यहाँनिर कुराकानी गर्न सक्नुहुन्छ वाट्सएप ग्रुपमा है। ल, हाम्रो हिजो अलिकति छुटेको थियो, हामीले के के को बारेमा पढ्यौँ त हिजो? ल, अलिकति यो सकिहालौँ अनि त्यसपछि है। हिजो हामीले तगुकको बारेमा पढिरहेको थियो। हेर्नुहोस् है, तगुकको बारेमा हिजो हामीले हेरिरहेको थियौँ। ठ्याक्कै चाहिँ नै के भइदियो भन्दा जुम इन्ड भइदियो क्या, जुम अलिकति लामो क्लास गऱ्यौँ हामीले, त्यही भएर। अनि यो तगुकको फोटो चाहिँ एक्ज्याक्टली यही नै हो, होइन? कोरियन खाना तगुक भनेको यही नै हो। र यो तगुकको बारेमा हामीले पढिरहेको छौँ है। यहाँ हेर्नु त, तगुक हुन्, तगुक चाहिँ हिजो लास्टतिर अलिकति मिनिङ छुट्यो। तगुक चाहिँ 설날 아침에 온 가족이 둘러앉아 먹는 음식입니다. तगुक चाहिँ 설날 भनेको कोरियन नयाँ वर्ष है। कोरियन नयाँ वर्षको बिहान आएको पाहुनाहरू या त परिवार, खाजोक भनेको परिवार हो। परिवार चाहिँ नै वरिपरि बसेर, दोल्लो आन्जा वरिपरि बसेर खाने खाना हो। तगुक चाहिँ 소고기, 멸치 등을 넣고 오래 끓여 만든 국물에 된장을 넣고 끓인 다음 계란, 지단이나 김, 파 등 올려 먹는 음식입니다. ल, हामीले तगुक चाहिँ के हो, कस्तो हो भनेर पढ्यौँ, पढ्दैछौँ। तगुक चाहिँ नै कोरियनको नयाँ वर्षमा खाने रहेछ भन्ने एउटा कुरा याद गरिहाल्नु पर्यो तपाईँहरूले। र तगुक चाहिँ गाईको मासु, सुकेको माछा इत्यादिलाई राखेर धेरै बेर उमारेपछि बनाइएको झोलमा सेतो तकलाई राखेर उमालेपछि, कुरिन थाउमे उमालेपछि, उमालेर त्यसपछि भन्नु खोजेको, थाउम भनेको उमालेर त्यसपछि चाहिँ अन्डाको टुक्रा अथवा खिम, हरियो प्याज आदि राखेर खाने खाना हो तगुक चाहिँ, होइन? 한국 사람들은, कोरियन मान्छेहरू 떡국을 먹으면서 새해의 시작을 기념하여 서로 덕담을 주고받습니다. ल, हिजोको अलिकति मिनिङ लेखेको छुटेको हेर्नु त। हिजो हामीले खिन्यमहादा भनेको सम्झना गर्नुभयो। यो खिन्यमहादा सम्झना गर्नु लेख्नु त, हिजो यहाँ अलिकति छुटेको थियो। सम्झना गर्नु, होइन? त्यसपछि के त? तक्दाम। ल, 서로 덕담을 주고받습니다. ल, तक्दाम भनेको शुभेच्छा, होइन? शुभेच्छा, शुभेच्छा अर्थात् के त आशीर्वाद पनि भन्न मिल्छ यसलाई है। आशीर्वाद, आशीर्वाद पनि भन्न मिल्छ। ल, भनेको चाहिँ होइन, कोरियन मान्छेहरू तगुक खाँदै नयाँ, सेहे भनेको नयाँ वर्ष, सेहे भनेको नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्षको सिजाक भनेको सुरुवात भइहाल्यो। नयाँ वर्षको सुरुवातलाई सम्झना गरेर एक अर्कामा शुभेच्छा अथवा आशीर्वाद चाहिँ छुगोफात्सुम्निदा भनेको आदान प्रदान गर्छन्। छुगोफात्ता भनेको आदान प्रदान गर्नु है। छुगोफात्ता, छुगोफात्ता भनेको आदान प्रदान गर्नु, आदान प्रदान गर्नु, छुगोफात्ता आदान प्रदान गर्नु। ल। ल, अब हेर्नुहोस् ल, हामीले मेन कुरा भनेको यति नै हो यो पाठको। हेर्दाखेरि थोरै देखे पनि धेरै इम्पोर्टेन्ट चाहिँ नै पाठ हो। ल, मैले यो मेटिदिएँ, मेटिदिन्छु, मिनिङ भ्याउनु भएन भने।
पछि भिडियो हेरेर गर्नुहोस् ल। अब सरर एकचोटि हेरौँ त। हामीले जम्मा च्याप्टर यो पाठमा, होइन, कोरियाको विशेष खानाहरू, विशेष दिनमा खाइने खाना अर्थात् विशेष दिनमा खाने खानाहरूको बारेमा पढ्यो हामीले। ल त, यो के हो त? यो यसको चित्र हिजो हामीले के पढ्यौँ? के हो यो? मियगुक। मियगुक कहिले खान्छ ल भन्नुहोस्? 미역국은 언제 먹어요? 대답해 보세요. 여러분들이 어제 हिजो 우리 다 이거 공부했었잖아요. 우리 हिजो हामीले यो सबै अध्ययन गऱ्यौँ नि त। 그래서 오늘 좀 대답해 보세요. एन्सर गर्नुहोस् त। त 미역국은 언제 먹어요? मियगुक कहिले खाइन्छ भन्नुहोस् त?
जन्मदिन र बच्चा जन्माउँदा, सुत्केरी हुँदा।
हो, अब यसलाई कोरियनमा भन्नुहोस्। दुइटैमा ल, लामो शब्द पनि चाहिएन मलाई, दुइटै मात्रै भन्नुभयो हुन्छ। जन्मदिन र
생일날।
अनि 생일날이나 जन्मदिन अथवा 아기가 के त, 아기가 낳은 후에 어머니가 먹어요 भन्दा पनि हुन्छ। अर्थात् 아기가 난 엄마가, होइन, 아기가 난 후에 엄마가 먹어요 भन्दा पनि हुन्छ। भनेपछि जम्मा मियगुक जन्मदिनमा एकचोटि र बच्चा जन्माएको सुत्केरी आमाले एकचोटि खाने रहेछ। त्यति याद गर्नु, मियगुकको त्यति याद गर्नु है। यो कसरी बन्ने रहेछ त्यो त सामुद्रिक चाहिँ नै लेउको सुप भइहाल्यो। जन्मदिनमा र बच्चा जन्माएपछि खाने भयो। सामगेथाङ भनेको के हो त?
सामगेथाङ कुखुराको परिकार।
कुखुरा हो, सिँगै कुखुरा, 어린 닭, 어린 भनेको बच्चा, सानो कुखुरा, कलिलो कुखुरामा चाहिँ जडीबुटीहरू राखेर बनाएको 언제 먹어요? 삼계탕은 언제 먹어요? 언제 먹어? कहिले खाइन्छ सामगेथाङ भन्नु त?
नयाँ वर्षमा।
नयाँ वर्ष।
अब यहाँ हेरेर भन्दा नि मिस्टेक हुन्छ त कहिले। देखिरहनु भएको छ नि स्क्रिन, होइन? हेर्नु त स्क्रिनमा एकचोटि सामगे। तपाईँहरू धेरै सोझो हो कि क्या हो, स्क्रिनमा देखेर पनि, यहीँ हेरेर पनि भन्न सकिन्छ। हेर्नु त, सामगेथाङको 언제 먹어요? कहिले खाइन्छ?
गर्मी।
स्क्रिन त देखिराख्नु भएको छ नि।
더운 복날에।
복날에 먹어요. 더운 के त?
गर्मीको।
삼계탕은 힘이 없을 때, होइन, 여름에 गर्मीमा 땀이 많이 흘려서, 땀이 많이 흘려 पसिना ज्यादै बगेर 기운이 없을 때, शरीरमा शक्ति नभएको बेला, तागत नभएको बेला खाइन्छ। अर्थात् त्यति लामो भन्न आएन भने यो के त, सामगेथाङ 더운 복날에 먹습니다. अर्थात् 먹는 음식입니다. 더운 복날에 먹어요. 삼계탕 언제 먹어요?
더운 복날에 먹어요.
복날에, 복날 होइन, यो ग र ङ आइसकेपछि 받침 यो फो अनि तल ग छ, तर उतापट्टि न आइसकेपछि फोकनाल हुँदैन। तल 받침 ग आएर लगत्तै दायाँपट्टि न आयो भने गको उच्चारण ङ हुन्छ। हामीले यसलाई फोकनाल भन्नु हुँदैन, फोङनाल, फोङनारे। अब यो ल फेरि उता गएर र हुन्छ, त्यही भएर फोङनारे, फोङनारे 먹어요, होइन?
फोङनाल।
삼계탕은 복날에 먹습니다. गर्मी महिनाको के त, 복날 भनेकै गर्मी महिनाको पनि ज्यादै गर्मी, गर्मी महिनाको पनि सबैभन्दा धेरै गर्मीको दिन चाहिँ सामगेथाङ खाइन्छ। किन भन्दा शरीरमा शक्ति नहुँदाखेरि शक्ति आओस् भनेर खाइन्छ। तगुक कहिले खाइन्छ? Thank you for like, Dinesh, Dinesh चाहिँ thank you for like भन्नु त, 떡국 언제 먹어요?
नयाँ वर्ष।
नयाँ वर्षमा। ल भन्नुहोस्।
नयाँ वर्ष।
कोरियनमा भन्नुहोस्।
설날।
सल्लाह अरे, सल्लाहले के त मगयो होइन? म तगुक चाहिँ कहिले खाने अरे? सल्लाहमा, नयाँ वर्षमा हामीले खाने हो। ल, यति कुराहरू बुझ्नु पर्यो। जम्मा तिनवटा कुरा। अब यो नक्सा हेरेर पनि चिन्नु पर्यो है, खानेकुरा के हो भनेर हामीले है त। ल ल, ठिक छ। अब यो च्याप्टर सकिसकेपछि हामीले कस्तो 확인해요 भनेको चेक गर्नुहोस्, आफैलाई चेक गर्नुहोस्। तपाईँ यो च्याप्टर पढिसकेपछि कस्तो मान्छे बन्नुभयो कि भएन, यहाँ भने जस्तो बन्नुभयो कि भएन। 음식의 맛을 말할 수 있다। खानाको स्वाद बताउन सक्ने हुनुभयो त? अस्ति हामीले 맵다 अनि त्यसपछि 싱겁다 हरेक हरेक पढेको थियो नि, खानाको स्वादहरू पढाएको थियो नि, याद छ? Thank you for like on TikTok, dear friends. 음식의 맛이 말할 수 있다. खानाको स्वाद बताउन सक्नु। 음식 재료와 조리법을 말할 수 있다. खानेकुरा, खानाको सामग्री होइन अथवा र खाना पकाउने तरिका बताउन सक्नु होइन। त्यसपछि 어떤 행동을 해 보라고 होइन 권유할 수 있다 भनेको कुनै कार्य गरी हेर्नु भनेर बिन्ती गर्न सक्। 권유하다 भनेको के त? अस्ति मिनिङ लेखाएको छ नि हामीले। 권유할 수 있다 भनेको बिन्ती गर्न सक्नु। 권유하다 भनेको बिन्ती गर्नु। अस्ति हामीले लेखाएको छ मिनिङ। 권유하다 बिन्ती गर्न सक्नु। यति कुरा हामीले पढिसक्यौँ। अस्ति माथि नक्सामा हामीले सबै पढिसकेका छ। खानाको मिठो, अमिलो, तितो, पिरो, 싱겁다 के त सबै सबै पढ्यो। र खाना पकाउने सामग्रीहरू 재료, 음식 재료 भनेको खाना पकाउने सामग्री, 조리법 भनेको पकाउने तरिकाको बारे बताउन सक्ने हुनु पर्यो। हामीले सबै पढ्यौँ नि त यो 끓이다 उमाल्नु, 굽다 पोल्नु, कसरी खाना पकाउने तरिकाहरू छन् त, के के छन् त्यो सबै पढ्यौँ। 어떤 행동 해보라고 표현할 수 있다। कुनै पनि के त कार्य गरी हेर्नु भनेर बिन्ती गर्न सक्नु भन्नुको मतलब हामीले आ अ फोदा यी हेर्नु भनेर पढाएको थियौँ नि त होइन, त्यही भनेको। यति चाहिँ नै हामीले बन्न पर्यो के बन्नु, यति गर्न सक्ने बन्नु भएन भने यो पाठ पढिसकेर कामै छैन। त्यस्तो हो फेरि। यति पढेर त्यति कुरा बुझ्नु भएन, अझै धेरै कुरा छ नि, त्यति मात्र कहाँ हो र होइन। हामीले मियगुक, साङ्गेथाम र तकुको बारेमा तिनवटा खाना, यो चाहिँ कोरियाको विशेष खानाहरू हो के, विशेष दिनमा खाइने खानाहरू हो। त्यही भएर चाहिँ के त त्यो कुराहरू याद गर्नुपर्छ। ओके, अब तल 다음 내용과 관계 हामी रिडिङमा पुगिसक्यौँ है। हामीले चाहिँ नि त्यो सकेर चाहिँ रिडिङमा पुगिसक्यौँ। ल एन्सर मिलाउनुहोस् टिकटकमा, ल जवाफ दिनुहोस् त, टिकटकमा एन्सर मिलाउनुहोस् त, कसले एन्सर मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् त। ल यहाँनिर हेरौँ, ल भन्नुहोस्, तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेर भन्यो। 당근을 썰고 있습니다 भनेको के हो भन्नु त?
गाजर 썰다। ल काट्नु, स्लाइस।
स्लाइस गर्नु हो सबैजना हो। टिकटकमा मिलिसक्यो है, दिनेश मिल्यो एन्सर, अनि लोयल मिल्यो, एक नम्बरको एन्सर मिलाउनु भयो टिकटकमा। खै छिटो मिलाउनुहोस् सबैले, भन्नु त, 당근을 썰고 있습니다 भनेको के?
2 नम्बरको म्याम।
कति नम्बर हो खगेन्द्र? के अरे निरञ्जना?
2 नम्बर।
2 नम्बर। ल निरञ्जना भन्नु कति नम्बर?
खै 1 नम्बर होला।
1 नम्बर होला। अमर?
ए 1 नम्बर, 1 नम्बर।
खगेन्द्र।
म त झुकी काटिरहेको जस्तो देखेँ मैले त हातले त यार।
सल्दा हो, यसरी झुक्काउने नै यही हो कि मेन इक्जाममा पनि थाहा छ, यसो सेम सेम देखाएर यो ठुलो कुरा होइन नि। सल्दा भनेको चाहिँ टुक्रा पार्नु अर्थात् स्लाइस गर्नु, स्लाइस स्लाइस काट्नु हो क्या। त्यही भएर यसरी झुकाइदिन्छ इक्जाममा। हेर्नु त, यहाँ पनि त्यस्तो त्यस्तै देखा, उनीहरूले जानी जानी यस्तो राखेको हो क्या नक्सा। यो गाजर धोएको अरू पनि नक्सा राख्न सक्थ्यो नि, अरू अरू टाइपको पनि, तर उनीहरूले झुक्क्याउनुकै लागि जबरजस्ती यस्तै राखेको नक्सा हो। यसरी नै झुक्काउँछ कि कोरियन ठुलो इक्जाममा पनि। अनि जानेको, ओहो यो त मैले जानेको थिएँ नि, यो त कस्तो सजिलो रहेछ, मैले बिगारेँ नि भन्ने पछि लास्टमा आएर यसरी नै झुक्काउने हो। यो त धोइरहेको छ गाजर त, 씻고 있습니다 होइन, 씻다 भन्ने भर्ब लाग्छ। के त 당근을 씻고 있습니다 भन्यो भने चाहिँ नम्बर 2 लाग्छ। सल्दा भनेको स्लाइस गर्नु, टुक्रा पार्नु यो हो। नम्बर 2मा हेर्नु त अब। 다음 단어와 관계 있는 것을 무엇입니까? तलको अक्षरसँग सम्बन्धित भएको कुरा के हो? तलको अक्षर भनेको यो अक्षर। त 2 नम्बरको एन्सर कमेन्ट गर्नु त ल टिकटकमा। 삶다। 삶다 भनेको के? 삶다 भनेको के? अब यो 삶다को मिनिङ जान्नु भएन भने म त यहीँ बसिरहेको छु पर्खेर, जहिले भन्नुहुन्छ अनि मात्र अगाडि बढाउने हो। यति सजिलो नै भन्नु भएन भने त।
मलाई त आउँदैन।
सबैजना आउँदैन? निरञ्जन आउँदैन?
आउँदैन मलाई।
ओहो, अस्ति तर तपाईँ हुनुहुन्न थियो। हो, तपाईँ हिजोदेखि मात्रै भएको हो। यो 삶다 भन्ने माथि पढ्दा सायद हुनुहुन्न थियो जस्तो लाग्छ। फेरि हुनुहुन्थ्यो भने चाहिँ फेरि त्यसरी आउँदैन भन्नु मिल्दैन। 삶다
उसिन्नु।
삶다 भनेको उसिन्नु हो नि त, माथि नक्सामा हेरेँ। ल, त्यो एन्सर कमेन्ट गर्नु। हेलो, नमस्ते दिनेश, मिलिरहेको छ एन्सर। एन्सर भन्नु, 2 नम्बरको कति नम्बर हो?
2।
2 नम्बर, 요리।
2 number.
Gita मिल्यो, दिनेश एन्सर मिल्यो, सबैको मिल्यो। ल, 2 हो निरञ्जना, 2 हो?
हजुर।
삶다 भनेको उस हेर्नुहोस् ल, यसले भन्नु खोजेको नि तलको अक्षरसँग सम्बन्धित भएको कुरा के हो भनेको यो अक्षरसँग सम्बन्धित कुरा के हो त? 삶다 भनेको उसिन्नुसँग सम्बन्धित के हो? 여행 भ्रमण, 요리 कुकिङ, 운동 एक्सर्साइज अर्थात् खेल, 취미 भनेको रुचि। अब रुचिमा उसिन्नु भन्ने कुरा रुचिमा परेन, 운동 एक्सर्साइज पनि होइन, भ्रमण पनि होइन, 요리 पकाउनु हो नि त, होइन? 삶다 उसिन्नु त पकाउनुमा पर्छ, त्यही भएर एन्सर नम्बर 2 भयो। यसरी चाहिँ हामीले मिलाउनु पर्यो है। ल, टिकटकमा एन्सर मिलिरहेछ है साथीहरू। ल, 3 नम्बरको पनि एन्सर गर्नु। ल, 3 नम्बरमा हेर्नु त, 다음 단어의 반대말을 묻습니까? 반대말 के हो भनेको छ। ल, 반대말 के हो ल भन्नुहोस् 3 नम्बरको। ल, तलको अक्षरको विपरीत, 반대말 भनेको के हो?
अपोजिट।
विपरीत, विपरीत।
ठ्याक्क विपरीत।
ओके, ल एन्सर भन्नु त। मिल्यो टिकटकमा।
4। चारको।
दिनेश मिल्यो, एकजना अर्को कालो वालपेपर हुनुहुन्छ, नाम थाहा भएन, धीरेन्द्र मिल्यो, जस्मिता मिल्यो। ल, कति नम्बर भन्नु?
4।
4 हो सबैजना हो?
4 नम्बर।
4 नम्बर स्योर हो? 맞아요? 진짜 맞아요?
Sure, yes.
진짜. 네, 맞아요. 진짜 맞아요.
네, 맞아요.
맞아요. हो। 짜다 भनेको चर्को हुनु, अनि 싱겁다 भनेको के?
खल्लो।
खल्लो हुनु, त्यही भएर मिल्यो। 덥다 भनेको के?
गुलियो।
Thank you राइरी सामान। 춥다?
अमिलो।
सरी, 덥다 भनेको के अरे?
गुलियो।
What? 진짜? 덥다 भनेको के हो भन्नु त साथीहरू?
덥다 भनेको
फाल्दा।
गर्मी हुनु।
गर्मी हुनु। 춥다 भनेको?
सजिलो हुनु।
춥다 भनेको सजिलो।
차갑다?
यहाँ टिकटकमा बरु एन्सर मिलिसक्यो, गर्मी हुनु भनिसक्नु भयो। छागप्ता हुनु, छागप्ताको पनि एन्सर आइसक्यो। छागप्ता भनेको 피곤한 것 같아요. 친구들이 यो 피곤해요. साँच्चीकै यति छागप्ताको पनि मिनिङ नआएर हेर्नु त बेइज्जत भएन यहाँनिर यत्रो साथीहरूले टिकटकमा हेरिराख्नु भएको छ। छागप्ता भनेको 춥다 भनेको पनि, 춥다 भनेको चाहिँ जाडो हुनु टाइपको, चिसो हुनु नै हो त्यो पनि होइन। छागप्ता भनेको पनि चिसो हुनु नै हो। अनि एन्सर त 4 भइहाल्यो। ल अब 4 नम्बरको पनि फेरि मिलाउनुहोस् है। यो मिनिङ कमजोर भयो क्या तपाईँहरू, मिनिङ कमजोर भयो, यसरी भएन। मिनिङ चाहिँ दिनमा मेरो दिनको चाहिँ नि 100वटा मिनिङ चाहिँ ठेक्का हो भनेर त्यो चाहिँ नगरेसम्म भात पनि नखानु क्या। त्यसरी नगरी कोरिया जानै सकिँदैन। वर्ड मिनिङ नै सबैभन्दा कोरियन भाषाको गुदी हो, त्यो नै जान्नु भएन भने त अनि कसरी गर्ने त पाठ, अब के त हामीले पास कसरी गर्ने? ग्रामरहरू बरु यताउता बुझेर मिलाएर गर्दा हुन्छ होइन, तर मिनिङ नै आएन भने हुँदैन क्या। दिनको 100वटा चाहिँ तपाईँहरूको ठिक्का त्यो त्यति नजान्छ म भातै खाँदिनँ, बरु पानी पनि पिउँदिनँ भनेर त्यसरी पागल तरिकाले पढ्यो भने मात्र, नत्र गाह्रो छ क्या अहिले कोरियन भाषा। त्यही भएर एकदम मेहनत गर्नु पर्यो। मिनिङ कमजोर भयो है, मिनिङ चाहिँ रट्नु पर्यो। यो त अनि एकदम चाहिँ नै कस्तो सजिलो सिम्पल भर्बहरू हो नि। 4 नम्बरको एन्सर भन्नु त। 밑줄 친 부분에 부분이 맞는 것을 고르십시오. अन्डरलाइन, 밑줄 친 부분 भनेको जहिले पनि अन्डरलाइन गरेको भाग हो। निरञ्जना, अरूलाई त आउँछ, तपाईँले पनि बुझ्नु पर्यो। 밑줄 친 부분 भनेको अन्डरलाइन गरेको भाग, जहिले पनि अन्डरलाइन गरेको भागमा मिल्ने कुरा छान्नुहोस् भनेको यो अन्डरलाइन गरेको गरेको हेर्ने त्यहाँ चाहिँ, अनि त्यो अरूलाई नहेरे पनि हुन्छ, त्यसलाई हेर्ने कुन चाहिँ मिलेको छ त्यो चाहिँ छान्ने भनेर भनेको। ल 4 नम्बरको एन्सर बताउनु त। बिग्रे पनि बिग्रोस् तर बोल्नु चाहिँ पर्यो है फेरि पछि। ल। 불고기를 만들어서 먹었어요. 편지를 써서 친구에게 주었어요. 아침에 일어나서 운동했어요. 고향에 가서 부모님을 만났어요. ल एन्सर कति नम्बर? टिकटकमा मिल्यो दिने सबैजनाको, वीरेन्द्र थापा।
4 नम्बर हो म्याम।
मिल्यो। कति नम्बर?
4 नम्बर हो।
अरूजनाले भन्नु। नमिले पनि केही फरक पर्दैन, बिग्रे पनि बिग्रोस् न, यहाँ बिग्रेर के भयो र, पछि ठुलो इक्जाममा नबिगार्नु न। यहाँनिर चाहिँ हजारचोटि बिगार्नु, पछि फाइनल इक्जाममा चाहिँ नि एकचोटि पनि नबिगार्नु। पुगिगयो मलाई। ल बोल्नु बोल्नु भन्नु त। अमर, जुन्ता, निरञ्जन,
टू। टू।
निर्जना, नामै घरिघरि कन्फ्युज, निर्जना।
2 हो।
सरी, 2 नम्बर हो। जुन्ताले 2।
हजुर।
ओके, निर्जना र जुन्ताले 2। के त खगेन्द्रले हो। हेर्नुहोस् ल, 불고기를 만들어서 먹어요 होइन। 만들다 भन्ने भरमा 만들어서 हुनुपर्नेमा कसरी 만들어서 भयो? यो त हुँदै हुँदैन होइन, 만들어서 हुन्छ नि त, किनभने 만들다 भनेपछि यहाँनिर भिएसटी। अब यो अलिकति त यो त फेरि साह्रै बेसिकमा आयौँ हामीले होइन। 만들다 भन्ने भर्बमा चाहिँ 만들다 दा हटाएपछि हेर्नुहोस् है, दा त हटाउँछ नि त हामीले, दा हटाएर भिएसटीमा के रह्यो? ऊ आयो नि त। यो ऊ आएको, ऊ आएपछि त अ लाउनु पर्यो नि त हामीले, अ स ऊ अनि त्यहाँ आश लगाइदिएको छ नि त यहाँ त, त्यही भएर 만들어서 हुँदैन। ऊ आएपछि 만들어서 먹었어요। 만들어서 भनेको भए यो मिल्थ्यो, यो मिल्दै मिलेन। नम्बर 2मा 편지를 써서 친구에게 주었어요। चिठी लेखेर साथीलाई दिएँ, तर सुदा कसरी झुकाइदिएको छ भने यो सुदा भन्ने भर्ब लेख्नु हो होइन। अनि त्यसपछि हामीले यसलाई चाहिँ लेखेर भन्दा चाहिँ स स हुन्छ, किनभने यो ऊ चाहिँ आफै हटेर जान्छ। सुलाई चाहिँ स बनाइन्छ क्या, स स लेखेर भन्नु पर्यो भने चाहिँ स स हुन्छ, त्यही भएर यो पनि मिलेन।
अब याद गर्नु। नम्बर 3 मा 아침에 일어나서서 운동했어요। 일어나서 मात्रै हुन्छ यहाँनिर। 일어나서 भनेको भए मिल्थ्यो, तर डबल छ है, यो पनि भएन, एन्सर मिल्दैन। करेक्ट एन्सर हो 고향에 जन्म ठाउँमा खास, खादामा चाहिँ सिधै सलन खास, जन्म ठाउँमा गएर बुवा आमालाई भेटेँ। एन्सर मिल्यो। दिनेश, 맞아요, 맞아요। 춥다 हुनुको कुरा गर्नुभएको छ, 맞아요। सबैजनाले मिलाउनु भयो। सिमिलर मिनिङ कहाँबाट पढ्ने भन्दाखेरि युट्युबबाट पनि खोज्न सक्नुहुन्छ। त्यसपछि बुकहरू, वर्ड मिनिङको बुकहरू पनि पाइन्छ। अनि त्यस्तो युट्युब, नेट, गुगल, च्याटजिपिटी हरेक छ नि अहिले त है। ल ल, थाहा भयो नि एन्सर कति नम्बर रे?
हो।
4 नम्बर।
खगेन्द्रको मिल्यो, तर अलिकति दिमाग यसरी लाउनु पर्छ। ल, नम्बर 5। अहिले बिग्रेर केही हुँदैन, पछि मात्रै नबिगार्ने हो, don't worry, तर सुधार्नु पर्यो नि त। 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरा छान्नुहोस् हैन। 한국 사람들은 여름 중, 중 भनेको के? मध्ये, गर्मी मध्ये 가장 더운 복날에 삼계탕을 먹습니다। 삼계탕을 먹습니다। कोरियन मान्छेहरू चाहिँ गर्मी मध्ये सबैभन्दा गर्मी 복날मा सामगेथाङ खान्छन्। सबैभन्दा गर्मी भनेपछि कुन दिन रहेछ, त्यसलाई के भनिँदो रहेछ? के भनिँदो रहेछ? ल, अबदेखि मैले तपाईँलाई काहीँ क्वेसन आयो या कसैले सोध्यो सामगेथाङ कहिले खान्छ भनेर सोध्यो भने के भन्ने रे?
복날।
복날, 복날에 먹어요। 복날मा खान्छ। कसरी? एकदमै गर्मी भएको दिनलाई चाहिँ 복날 भनिन्छ। 삼계탕은 닭과 함께 건강에 좋은 재료인 के त 인삼, 찹쌀, 밥, 마늘 등을 넣고 푹 끓인 음식입니다। सामगेथाङ चाहिँ कुखुराको मासुसँगै स्वास्थ्यमा राम्रो हुने सामग्रीहरू जडीबुटी अनि नरम चामल, कटुस, लसुन इत्यादि राखेर मजाले राम्रोसँग उमालेको खाना हो। सामगेथाङ के हो भन्यो भने के भन्ने रहेछ थाहा भयो नि हैन? कुखुराकोमा चाहिँ मासु, कुखुरा सिँगै कुखुरामा चाहिँ यो जडीबुटी यो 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 चिजहरू राखेर बनाउने हिजो हामीले पढाएको थियौँ। 여름에 땀을 많이 흘려 기운이 없을 때 뜨거운, 뜨거운 भनेको के? 뜨겁다 भनेको के? यहाँ छ नि 뜨거운। 뜨겁다 भनेको के? तातो। 뜨거운 भनेको तातो। मैले तपाईँहरूलाई भोलिदेखि त्यो ग्रुपमा, हाम्रो वाट्सएप ग्रुपमा वर्ड मिनिङ खिचेर हालिदिन्छु, वर्ड मिनिङ हालिदिन्छु, त्यो सबै रट्नुपर्छ है तपाईँहरूले। मैले सोध्छु अनि बेलुका है, त्यो काम गर्नुपर्छ। मलाई सम्झाउनु कसैले, मैले बिर्सेँ भने वर्ड मिनिङ म त्यहाँ हालिदिन्छु तपाईँहरूलाई। 뜨겁다 भनेको तातो हुनु। यहाँ नत्र त बेइज्जत भयो नि। हेर्नु टिकटकमा साथीहरूले सबै मिलाइराख्नु भएको छ एन्सर, हामीलाई वर्ड मिनिङ सबैजनामा पुगेन क्या। हेर्नु त, 뜨겁다 भनेको तातो हुनु, 뜨거운 भनेको तातो होइन। 삼계탕을 먹으면 힘이 납니다। 힘이 납니다 भनेको शक्ति आउँछ। हिम भनेको शक्ति, 기운 भनेको पनि शक्ति, यो 기운 भनेको पनि शक्ति, हिम भनेको पनि शक्ति, एउटै हो मिनिङ है। शक्ति आउँछ। हिम 납니다 भनेको शक्ति आउँछ। त्यसको भर्ब चाहिँ हिम नादा हुन्छ। यसको चाहिँ ओरिजिनल भर्ब चाहिँ हिम नादा भनेको शक्ति आउनु। ल, गर्मीमा पसिना धेरै बगेर शक्ति नभएको बेलामा तातो सामगेथाङ खायो भने शक्ति आउँछ। कोरियनको चाहिँ यो, कोरियनहरूले चाहिँ यसरी खाने गर्छ। ल, एन्सर छानौँ है।
삼계탕은 한국 사람들이 여름에 먹는 시원한 음식입니다. 시원하다 भनेको के हो?
शीतल।
हो, 맞아요। शीतल हुनु भनेको शीतल हुनु या चिसो। यहाँनिर शीतल भनेको शीतल हो एक्ज्याक्टली, तर हामीले यहाँ चिसो भनेर शीतल खाना भन्नुभन्दा चिसो खाना भन्यो भने नेपालीमा सुइटेबल सुनिन्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ भने साम्गेथाङ चाहिँ कोरियन मान्छेहरूले गर्मी महिनामा खाने चिसो खाना हो। 맞아요, 안 맞아요? 말해보세요।
안 맞아요।
안 맞아요।
वाट्सएपमा एड हुनुहुने भने अलिक मलाई टिकटकमा म्यासेज गर्नुहोस् है, कुरा टिकटकमा म्यासेज गर्नुहोस् अनि कुरा गरौँला। 삼계탕은 한국 사람들이 여름에 먹는 चिसो खाना हो। मिल्यो कि मिलेन अरे भन्नुहोस् त?
मिलेन।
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 मिलेन होइन। 한국 사람들은 삼계탕을 먹으면 기운이 난다고 생각합니다. Korean मान्छेहरू अब फेरि 기운이 나다 हेर्नु त कति झुक्का माथि र 힘이 나다 शब्द गरे चाहिँ यो पनि शक्ति आउनु। अब यहाँनिर के भनेको छ, 기운이 나다 पनि शक्ति आउनु। यसरी झुकाउने हो, यसरी नै झुकाउने हो। तपाईँलाई पछि मेन इक्जाम छैन, यस्तै कुराले झुक्क्याउने हो नि। त्यही भएर मिनिङ पढ्नु भनेको मैले तपाईँहरूलाई कारण नै मिनिङ मात्र धेरै फोकस गर्नु, अरू त्यति फोकस नगर्नु भनेको कारण त्यो हो। जस्तो यहाँनिर हेर्नुहोस् त, 힘이 나다 होइन, 힘이 나다 भनेको छ मासतिर, त्यो पनि शक्ति आउनु नै हो। अनि यहाँ फेरि 기운이 나다, 기운이 나다, यो चाहिँ 난다고 भनेको यो 나다 भन्ने भर्बबाट नै आएको, यो पनि शक्ति आउनु दुइटै हो। यो दुइटै कुरा बुझ्यो भने तपाईँहरू झुक्किँदैन क्या इक्जाममा, नत्र झुक्केर यहीँ बिग्रिसक्छ। अनि 한국 사람들이 कोरियन मान्छेहरू सामगेथाङ खायो भने शक्ति आउँछ भनेर सोच्ने गर्दछन्। 맞아요, 안 맞아요? कोरियन मान्छेहरू चाहिँ सामगेथाङ खायो भने शक्ति आउँछ भनेर विश्वास गर्दछन्। मिल्यो कि मिलेन? ब्रेक टाइम हुन लाग्यो ल, ब्रेक भयो। मिल्यो?
मिल्यो मिल्यो।
हो।
맞아요।
맞아요, 맞아요, 맞아요। 진짜 맞아요। ल ब्रेक टाइम हुनै लाग्यो है, काटिन्छ, 10 मिनट हुने बित्तिकै जोइन हुनुहोस् ल। 삼계탕은
오케이.
몸에 좋은 재료를 के त 볶아서 먹는 만드는 음식입니다 भनेको सामगेथाङ चाहिँ कुखुराको मासुसँग मोममा शरीरमा राम्रो हुने सामग्रीहरूलाई भुटेर बनाइने खाना हो अरे।
होइन।
볶아서 भनेको भुटेर होइन, अघि मिलिसक्यो।
होइन।
한국 사람들이 여름 중 가장 시원한 날에 삼계탕 먹습니다. Korean मान्छेहरू गर्मी मध्येमा सबैभन्दा शीतल दिनमा चाहिँ सामगेथाङ खान्छ हो त? कि अब लिसनिङ हामीले गरौँ। एन्सर कति नम्बर हो मिलाइहाल्नुहोस् टक्क लगाएर। तलकोलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको रहेछ है। ल 1 नम्बरमा।
2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
1. 네, 김치찌개를 주세요. 2. 네, 김치찌개가 싱거워요. 3. 아니요, 김치찌개가 없어요. 4. 아니요, 김치찌개를 안 끓여요.
एन्सर कति नम्बर?
4.
सबैजनाले भन्नुहोस्। टिकटकमा खै एन्सर आएन। क्वेसनले के भन्यो?
김치찌개।
지금 김치찌개를 끓여요 भनेर भन्यो होइन?
김치찌개 चाहिँ अहिले उमाल्नु हो।
अँ, हो, 맞아요.
아니요. 김치찌개를 안 끓여요. 김치찌개 चाहिँ उमालिएन।
उमाल्दिनँ। सबैजना हो?
हो, 4 नम्बरै हो।
ल, स्योर हो जुन्ता? निर्जना?
यस।
निर्जना, कति नम्बर?
4 नम्बर।
지금 김치찌개를 끓여요? अहिले चाहिँ नि 김치찌개लाई उमाल्नुहुन्छ अथवा अहिले 김치찌개 उमाल्नुहुन्छ भने 아니요. 김치찌개를 안 끓여요. टिकटकमा मिलेन, I'm sorry. 아니요, होइन, 김치찌개 안 끓여요, उमाल्दिनँ। अब 김치찌개लाई के त 김치찌개 उमाल्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि हजुर 김치찌개 दिनुहोस् हुँदैन, हजुर 김치찌개 खल्लो छ पनि हुँदैन, होइन? होइन 김치찌개 छैन हुन्छ त? हुँदैन नि त, होइन? 3 नम्बरमा 지금 김치찌개를 끓여요? अहिले 김치찌개 उमाल्नुहुन्छ भन्दाखेरि होइन 김치찌개 छैन भन्ने मिल्दैन।
छैन।
아니요.
मिल्दैन।
김치찌개가 के त? हो, ठिक भन्नुभयो। ल, नम्बर 2मा सुन्नुहोस् है फेरि।
2번. 요리하는 것을 좋아해요?
1. 네, 제가 만들었어요. 2. 네, 제 취미는 요리예요. 3. 아니요. 요리 교실에서 배웠어요. 4. 아니요. 저는 한국 요리를 좋아해요.
एन्सर भन्नु।
2.
क्वेसनले के भन्यो? 요리하는 것을 좋아해요? भन्यो। ल, सबैजनाले भन्नु। निर्जना?
खाना पकाउने, 요리하는 것을 खाना पकाउने
कुरा मनपर्छ।
요리하는 것을 좋아해요? खाना पकाउने कुरा मनपर्छ?
네.
होइन।
네. 제 취미는 요리예요.
टिकटकमा होइन तपाईँले। त्यो हो, अमर हो, खगेन्द्र?
मेरो रुचि चाहिँ खाना बनाउनु।
कति नम्बर हो त एन्सर? स्योर?
2 नम्बर।
हो नि।
2 नम्बर हो म्याम।
टिकटकमा मिलेन। ल हेर्नुहोस् है, के भनेको छ प्रश्नले? 요리하는 것을 좋아해요? खाना पकाउने कुरा मनपर्छ? हजुर, मेरो रुचि खाना पकाउने हो, होइन? हजुर, म बनाउँछु हुँदैन। होइन, 요리 교실에 배웠어, होइन, कुकिङ क्लासमा सिकेको, सिकेँ भन्ने पनि हुँदैन। खाना पकाउने कुरा मनपर्छ भन्यो भने होइन, कुकिङ क्लासमा सिकेँ भन्दा मिल्छ त? अनि 아니요।
मिल्दैन।
한국 요리 좋아, होइन, म कोरियन खाना के त कोरियन कुकिङ मन पराउँछु, त्यो पनि मिल्दैन।
मन पर्छ।
त्यही भएर चाहिँ नि एन्सर चाहिँ नम्बर 2 भयो। ओके। 잠깐만.
잠깐만 기다리세요.
잠깐만.
ल, अब अङ्कित मणि आउनुभयो। ल, अब 3 नम्बरमा हेर्नु त। तलकोलाई सुने, के भनेको छ 3 नम्बरको क्वेसनले हेर्नु त। टिकटकमा अब मिलाउनु है। हाम्रो नामै नभएको साथीको बिग्रियो नि यहाँनिर टिकटकमा एन्सर। 3 नम्बरको हेर्नु त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
क्वेसनले के भनेको, कस्तो कुरा छान्नु पर्ने अरे भन्नुहोस् त। निर्जना भन्नु, कस्तो कुरा छान्नु भनेको छ?
हजुर।
कस्तो कुरा छान्नु भनेको छ क्वेसनले हेर्नु त। ए, बेसिक मात्र हो। त्यसो भने त यहाँ हाम्रो साथीहरूसँगै बराबर लेभल मिल्ने रहेछ तपाईँको। यहाँ हाम्रो साथीहरू पनि त्यस्तै हुनुहुन्छ। निर्जना, यो के भनेको क्वेसनले? हजुर? सरी?
मजाले सुनिएन के, पानी पर्दैथ्यो।
होइन, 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 यहाँ लेखेको भन्नु न। भिडियो देख्नु भएको छ?
हजुर?
भिडियो देख्नु भएको छ? ए, के अरे, यो स्क्रिन देख्नु भएको छ?
हेलो, हजुर।
ओके, ल, उहाँले राम्रै सुन्नु भएन जस्तो छ। मिलेको कुरा छान्नुहोस् भनेर भनेको छ। 3 नम्बरमा मिलेको कुरा छान्नु भनेर भनेको छ। ल, ए, 3 नम्बरको सुनौँ है त लिसनिङ।
떡볶이가 어때요?
1. 조금 맵지만 맛있어요. 2. 떡볶이는 2인분이에요. 3. 채소하고 양념을 넣고 끓이세요. 4. 떡볶이를 자주 만들어서 먹어요.
ल, एन्सर कति नम्बर?
1.
क्वेसनले क्वेसन सोध्नु भएन भने 떡볶이가 어때요? क्वेसन।
1.
떡볶이 चाहिँ कस्तो छ?
एन्सर
1 नम्बर म्याम।
조금 맵지만 맛있어요 भनेको थोरै पिरो भए तापनि 맛있어요, मिठो छ।
अङ्कित। 떡볶이가 어때요? 조금 맵지만 맛있어요. अलिकति पिरो भए पनि मिठो छ। 떡볶이 1인분이에요. 떡볶이는 1인분이에요 भनेको, ए, के अरे, 2인분, सरी, 1인분 भने मैले दुई छ नि त। 1인분 भनेको चाहिँ एकजना, 2인분 भनेको चाहिँ दुईजना हो। 떡볶이 दुईजना हो भनेको दुईटा तकबोकी दिनुहोस् भन्नु खोजेको क्या। 채소하고 양념 넣고 끓여 주세요. 끓이세요. सागसब्जी र मसला राखेर उमाल्नुहोस् भन्यो। 떡볶이를 प्राय 자주 만들어서 먹어요. 떡볶이 प्राय बनाएर खान्छु। एन्सर कति नम्बर रे?
1.
1.
1 नम्बर।
स्योर हो? स्योर हो?
Sure, ma'am.
Sure हो म्याम।
हो। 떡볶이 어때요? तकबोकी कस्तो छ भनेर सोध्यो नि त। अनि तकबोकी चाहिँ अलिकति पिरो हुन्छ भनेर हामीले पढिसकेको छौँ। त्यसो भए, त्यही भएर 떡볶이가 어때요? 조금 맵지만, अलिक पिरो भए तापनि, होइन, मिठो छ। 맛있어요, मिठो छ।
맛있어요.
मिठो छ। ल, अब अर्को बाँकी छ। दुईटा के को क्वेसनले के भनेको छ? दुईजना मान्छे के को बारेमा?
भनेको पिरो हुनु हो। दुईजना मान्छे के को बारे बोलिरहेको छ भनेर भन्यो। चारको हेर्नु।
두 사람은 무엇을
4번부터 5번까지. 두 사람은 무엇에 대해 말하고 있습니까? 4번. 찌개 맛이 어때요?
조금 싱거워요.
कति नम्बर एन्सर भन्नुहोस्? अङ्कित मणि मिल्यो, राई सीमान मिल्यो।
4 नम्बर म्याम।
जस्मिता मिल्यो। सबैजनाले भन्नु एन्सर कति नम्बर?
क्वेसनै सुनेन।
खानाको स्वाद कस्तो छ है के पो भन्यो?
찌개 맛이 어때요? भन्यो केटाले। केटीले भन्यो 조금 싱거워요। 찌개 맛이 어때요? 찌개को स्वाद कस्तो छ? 조금 के कस्तो रे? सिङ्ग अलिक खल्लो छ।
थोरै खल्लो हो। खल्लो भयो। भनेपछि यो मात स्वाद त अब सोधे होला नि त।
찌개 भनेको हो, 찌개 भनेको ग्रेभी हो। अब यिनीहरूले के को बारेमा, 식당को लोकेसनको बारे, 위치 भनेको लोकेसन, 요리 재료 कुकिङको सामग्री, 식당 장소।
हो। होइन। ठाउँ।
식사 장소 भनेको, 식사 장소 भनेको के हो?
शिक्षा खाना बनाउने ठाउँ।
식사 भनेको 요리 भनेको चाहिँ नि खाना बनाउनु, 식사 भनेको चाहिँ खानु, खाना।
खाने ठाउँ।
खाना खानु हो नि त। त्यही भएर 식사 भनेको खाना के त, 식사 장소 खाना खाने ठाउँ। कुन नम्बर एन्सर भन्नु चाँडो ल अब।
4 नम्बर म्याम, 음식 맛 खानाको स्वाद।
4 नम्बर।
맞아요. 맞아요. 잘하시네요. 똑똑하시네요. 친구들 다 똑똑하시네요. 똑똑하다 भनेको के हो थाहा छ?
चलाक हुनुहुन्छ।
चलाक।
हो, 우리 친구들은 다 똑똑하시네요. 그래서 정답은 다 잘하고 있어요. 여기 지금 우리 5번에 갑시다. 좀 5번에 좀 눌러보세요. 5번. 두 사람 무엇에 대해 말하고 있습니다. Question
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
ल, एन्सर कति नम्बर 말해보세요. 틱톡에서도 좀 댓글로 남기세요. 댓글로 남기다 भनेको कमेन्ट गर्नुहोस् भनेको। 댓글로 남기시면 좋겠어요. 정답은 무슨인가요? 5번에 क्वेसनले के भन्यो? भन्नु त तपाईँहरू एन्सर।
1.
हो, स्योर सबैजना? प्रश्न फेरि भनिदिउँ। 불고기를 만들려면 어떤 고기를 사야 해요? अर्कोले भन्छ 소고기, 돼지고기 모두 괜찮아요. ल, 대답해 보세요. 정답은 무슨인가요?
1 number, 1 number.
Number 1, number 1.
Sure?
Sure, sure ma'am.
उनीहरूले चाहिँ खाना कुकिङको सामग्रीहरूको बारे बोलिरहेछ नि त, होइन? हो नि त। 그래서 정답은 1번입니다. अरू अरू के हो? 재료 भनेको कुकिङ सामग्री भइहाल्यो। 2 नम्बरको के हो? 2 नम्बरको के हो? 가격 भनेको? अङ्कित मणि मिल्यो है। 가격 भनेको मूल्य, 건강 भनेको हेल्थ होइन, 쇼핑 सपिङ भइहाल्यो, सपिङ।
ओ, हामी कहाँ पुगेछ? वा, हामी कहाँ पुगेछ? फर्स्टको मिनिङ कुन हो भन्नुभएको छ? यो छेर्यो भनेको त सामग्री हो। यो छेर्यो भनेको सामग्री हो है। सामग्री भनेको कुकिङ सामग्रीको बारेमा उनीहरूले यो सोखोगी अथवा थैजीखोगी जे भए पनि ठिकै हुन्छ भन्दैछ। भन्नुको मतलब कुकिङको सामग्री अनुसार चाहिँ उनीहरू सामग्रीको बारे बोलिरहेको हुनाले गर्दा एन्सर 1 नम्बर, छेर्यो भनेको सामग्री। 1 नम्बरको कसरी मिल्यो भने उनीहरूले के बोलिरहेको छ त भन्दाखेरि फुलकोपीलाई फुलकोपी बनाउने हो भने कुन मासु चाहिन्छ भन्छ। अर्कोले भन्छ गाईको मासु अथवा सुँगुरको मासु जे भए पनि हुन्छ। भनेपछि दुईटा खाना पकाउँदाखेरिको चाहिँ नि त्यो कुराहरूको लागि, मतलब छेर्यो सामग्री, यो टपिक नै त्यस्तै बारेमा हो के, योरी सम्बन्धीको टपिक हो, त्यही भएर हो।